ल, आज जेनजी आन्दोलनबारे बाहिरिएको एउटा रिपोर्टको चर्चा गरौँ। यो एउटा यस्तो जाँचबुझ प्रतिवेदन हो जसले केही साँच्चीकै नै गम्भीर प्रश्नहरू उठाएको छ।
यो तस्बिर हेर्दा नै थाहा हुन्छ जेनजी आन्दोलन कति ठूलो थियो। गएको भदौ 23 र 24 गते सरकारको एउटा नीतिको विरोधमा भएको यो प्रदर्शनले पुरै देशको ध्यान तानेको थियो। तर यसको पछाडिको कथा भने त्योभन्दा पनि धेरै जटिल छ।
एउटा कुरा के प्रश्न हुनुपर्छ भने आज हामी जुन जानकारीबारे कुरा गर्दैछौँ त्यो सरकारले आधिकारिक रूपमा सार्वजनिक गरेको प्रतिवेदनबाट आएको होइन। यो त एउटा गोप्य सरकारी डकुमेन्ट हो जुन आधिकारिक घोषणा हुनुभन्दा अगाडि नै मिडिया मार्फत बाहिरियो हो। यही कारणले यो विषय झनै संवेदनशील बनेको छ।
ओके, अब अरू कुरा छोडेर सिधै यो प्रतिवेदनको सबैभन्दा चकित पार्ने निष्कर्षमा जाउँ है त।
यो बाहिरिएको रिपोर्ट अनुसार जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, त्यतिबेलाका गृहमन्त्री रमेश लेखक अनि आइजिपी चन्द्रकुबेर खापुङमाथि फौजदारी कसुरमा अनुसन्धान अघि बढाउनुपर्छ भनेर सिफारिस गरेको छ। सोच्नुहोस् त, यो कति ठूलो र गम्भीर आरोप हो।
तर प्रश्न त उठ्छ नि, आयोग यस्तो संवेदनशील र नाटकीय सिफारिससम्म पुग्यो कसरी? आखिर के थियो त यसको पछाडिको कारण?
यो कुरा राम्ररी बुझ्नका लागि हामीले एक कदम पछाडि फर्केर पहिले जेनजी आन्दोलन खासमा के थियो र यो किन सुरु भयो भनेर छोटकरीमा हेर्नै पर्छ।
घटनाक्रमलाई सरसर्ती हेरौँ है। गएको भदौ 23 र 24 गते काठमाडौँका सडकमा जेनजी आन्दोलन भयो। प्रदर्शन एकदम र उग्र भएपछि सरकारले घटनाको छानबिन गर्न एउटा जाँचबुझ आयोग बनायो। अनि अहिले त्यही आयोगको रिपोर्ट आधिकारिक रूपमा सार्वजनिक हुनु अघि नै बाहिरिएर यत्रो तरङ्ग ल्याइरहेको छ।
अब यो घटनाको कथामा दुईवटा फरक फरक भर्जनहरू छन्, एकदमै बाजिने खालका, र यसले गर्दा यो विषय झनै पेचिलो बनेको छ।
एकातिर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आयोगलाई दिनुभएको बयान छ। उहाँको भनाइ के थियो भने प्रदर्शनकारीहरूलाई योजनाबद्ध रूपमा उक्साइएको थियो, जसले गर्दा गोली नै चलाउनु पर्ने स्थिति आयो।
हो, यहीँनिर हो कथाको सबैभन्दा ठूलो ट्विस्ट। एकातिर सरकारको दाबी के थियो भने भिडलाई योजनाबद्ध रूपमा उक्साइएको थियो, तर अर्कोतिर आयोगको निष्कर्ष त पुरै फरक आयो। आयोगले भन्यो, होइन, बल प्रयोग चाहिने भन्दा धेरै भयो र यसमा फौजदारी अनुसन्धान हुनैपर्छ। भनेपछि त यी दुई कुरामा आकाश जमिनको फरक देखियो। यो घटनाको अर्को एकदमै महत्त्वपूर्ण पाटो छ, त्यो हो भ्रामक सूचनाको भूमिका, जुन आजको डिजिटल युगको सायद सबैभन्दा ठूलो चुनौती हो।
आखिर यी प्रदर्शनहरू यति छिटो र यति उग्र रूपमा कसरी फैले? केही घण्टामा परिस्थिति कसरी नियन्त्रणभन्दा बाहिर गयो होला?
प्रतिवेदनले केही डिजिटल माध्यमहरूलाई औँल्याएको छ, जस्तै सामाजिक सञ्जालका कतिपय इन्फ्लुएन्सरहरूले फैलाएको गलत सूचना अनि गलत जानकारी सेयर गर्न र सङ्गठित हुन प्रयोग गरिएका डिस्कर्ड जस्ता प्लेटफर्महरू। अझ टिओबी भन्ने एउटा समूहले भिडलाई उक्साएको भन्ने कुरा पनि रिपोर्टमा उल्लेख छ, तर यो समूहबारे त्यति धेरै जानकारी भने दिइएको छैन। यो सबै जानकारी बाहिर आएसँगै अब प्रश्न खडा भएको छ, भविष्य कस्तो होला, अगाडि के हुन्छ?
फेरि एकपटक यो बुझ्नु एकदमै जरुरी छ कि बाहिरिएको प्रतिवेदन भनेको के हो। यो यस्तो डकुमेन्ट हो जुन सरकारको आधिकारिक स्वीकृति बिना विभिन्न च्यानलबाट सार्वजनिक भएको हुन्छ। यसको कानुनी मान्यता र प्रभाव कस्तो हुन्छ भन्नेमा पनि बहस हुन सक्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सरकारले अहिलेसम्म यी निष्कर्षहरूलाई अफिसियली सार्वजनिक गरेको पनि छैन, समर्थन गरेको पनि छैन। यो केवल मिडियामा लिक भएको जानकारी हो जसको आधिकारिकता पुष्टि हुन अझै बाँकी छ।
र यसले हामीलाई अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ, के एउटा बाहिरिएको तर आधिकारिक रूपमा सार्वजनिक नभएको रिपोर्टको आधारमा जवाफदेहिताको प्रक्रिया साँच्चै अगाडि बढ्ला? यो प्रश्नको जवाब त अब भविष्यले नै बताउला।